स्मार्ट यातायात प्रणालीको अभाव, कहिले जाग्ने सरकार? के तपाईँले कल्पना गर्न सक्नुहुन्छ एउटा स्मार्ट कार्ड जसले बस, टेम्पो, ट्याक्सी वा माइक्रोबस जस्ता हरेक सवारीमा काम गर्छ? यात्रुले कार्ड ट्याप गर्दै चढ्न पाउँछन्। न पैसा झिक्नुपर्छ, न विवाद गर्नुपर्छ। विवश झैँ देखिएको नेपालको यातायात प्रणाली आज विश्वले प्रयोग गरिरहेको डिजिटल प्रणालीको एक झल्को मात्र देख्न सकेको छैन। चीन, जापान, कोरिया, अमेरिका वा युरोप जहाँसुकै गाडी चढ्दा एउटा कार्डले गन्तव्यमा पुग्न सकिन्छ। तर नेपालमा अझै हातले भाडा तिर्नुपर्ने, तडपिनुपर्ने र भिडभाडमा यात्रा गर्नु दिनचर्या बनिरहेको छ। गाडी कहाँ पुग्यो, ट्राफिक कति छ, कुन गाडीमा कति यात्रु छन्, यी सबै जानकारी सरकारले, यातायात कम्पनीले र यात्रुले पनि तुरुन्तै थाहा पाउनेछन्। वास्तवमा यस्तो प्रविधि लागू हुँदा दुर्घटना न्यूनीकरण, समय व्यवस्थापन, पारदर्शी भाडा व्यवस्था र कर प्रणाली सहज हुन्छ। तर यस्तो प्रभावकारी प्रणाली अझै नेपालमा किन लागू भएको छैन? अहिले कहिलेकाहीँ गाडीमै भाडा विवाद हुन्छ, कहिले फिर्ता छैन, कहिले सिट छैन। स्मार्ट प्रणाली आयो भने यी सबै कुरामा सुधार हुन्छ भन्ने कुरामा यात्रुहरू आशावादी छन्। गाडी चालकको कुरा पनि हामीलाई यात्रुको हिसाब राख्न सजिलो हुन्छ, प्रविधि आयो भने झन्झट कम हुन्छ भन्ने नै छ। सरकारी कर्मचारीसँग कुरा गर्दा हामी परीक्षण गर्दैछौँ, तर पुरै स्मार्ट प्रणाली लागू गर्न राजनैतिक इच्छाशक्ति, प्रविधिमा लगानी, निजी क्षेत्रको सहकार्य र कानुन संरचनाको आवश्यक छ भन्ने कुरा आयो। अब नेपालले प्रविधिलाई अँगाल्ने हो कि अस्तव्यस्ततामा रमाउने हो? यो छनौटको घडी हो। ढिलाइ अब जनताको पीडा मात्र होइन, राष्ट्रको पछौटापनको सङ्केत पनि हो। अब सरकारसँग विकल्प छैन। स्मार्ट ट्रान्सपोर्टेसन प्रणालीको दिशा रोज्ने कि अस्तव्यस्त सडक व्यवस्था झेल्ने?